रेडी।
हाम्रो यो पिछरा 11 नम्बर वार्डमा चाहिँ हाम्रो टोलमा चाहिँ हजुरको अब राति हाम्रो छिमेकीको घरमा राति साप पस्न भित्र पस्यो। अनि उहाँ एक्लै भएको, उहाँ बहिनी एक्लै भएको कारणले चाहिँ डराउँदै चाहिँ मेरो घरमा जानुभयो छिमेकीको सहारा माग्नुलाई। अनि हामी चाहिँ छिमेकी सबैजना आएर चाहिँ भित्र साप खोज्यौँ, साप भेटाएनौँ।
हजुर।
अब कुना काप्चा डाङडाङ डुङडुङ पाऱ्यौँ, हेऱ्यौँ, यसो यसो पाऱ्यौँ, भेटाएनौँ। लास्टमा फेरि हाम्रो घरपेटी भाइ स्वयं आएर चाहिँ अब कहाँ गर्ने भनेर उहाँले खोज्दाखेरि ठ्याक्कै साप चाहिँ डाइनिङ टेबलको मुनिबाट साप लुकेर बसेको रहेछ। अनि जस हजुरलाई फोन गरेर चाहिँ अब हजुर आएर चाहिँ रेस्क्यु गरिदिनु भयो, समातिदिनु भयो। जस एउटा हाम्रो सबैलाई गाउँलेलाई जस खुसी लागेको छ।
खुसी लागेको छ
अरू बेला पनि आइदिनु होला दुःख पर्दाखेरि, हामी यही भन्न चाहन्छौँ।
म त आएकै छु यो, किनकि मेरो कामै त्यही हो कि मेरो, किनकि तपाईँको चाहिँ आएर अब तपाईँहरूलाई मैले भनेको छु 24 घन्टा सेवा छ यो।
हजुर,
अब कहिलेकाहीँ त अब त्यसै झरी पर्ला के पर्ला होइन, अब त्यस्तो समय भनेको टाइममा त आउन नसकेला, तर पनि चाहिँ अब मैले चाहिँ अब 24 घन्टा सेवा छ, तपाईँहरू जतिखेर पनि मलाई कल गर्न
अलिक
thank you very much है दाजु, thank you very much sir.
सक्नुहुन्छ है। मेरो नम्बर त सबैलाई थाहा पनि छ, त्यो गर्नु होला।
सर, अनि हामीले देख्दाखेरि सर्प देखेपछि के गर्नुपर्छ र यसको बचाउको लागि के गर्नुपर्छ भनिदिनु न के।
धन्यवाद। अब सर्प देखेपछि त तपाईँको सबभन्दा ठुलो कुरो चाहिँ अब भने नि, अब घरभित्रको मात्रै हामीले पक्रिने भनेको, घर बाहिरको यता झाडीतिर हिँड्छ अथवा बाटोतिर हिँड्छ भने चाहिँ हामीलाई नबोलाउनु, किनकि त्यसको पनि स्वतन्त्रता छ होइन, हिँड्न पाउँछ। जब घरभित्र छिरो भने चाहिँ अब तपाईँहरूले चाहिँ अरू केही पनि नगर्नुहोस्, त्यसलाई नजिस्काउनु नचलाउनु पनि, त्यसले जे पनि गर्न सक्छ, हामीलाई खबर गर्नुहोस्, हामी यहाँ रेस्क्यु गरिदिन्छौँ।
त्यही त हामी नजिस्काइकन बस्यौँ।
त्यसलाई केही नगर्नु, त्यो केही गर्दै नगर्नु। त्यसलाई चाहिँ कस्तो भने यो सर्प भनेको तपाईँ जिस्काउन थाल्नुभयो, के के गर्न थाल्नुभयो भने त्यसले जे पनि गर्न सक्छ होइन। त्यो हिसाबले गर्दाखेरिमा अब तपाईँहरूले चाहिँ केही नगरिकन कहाँ छ त्यसलाई चाहिँ हेरिरहनु पऱ्यो, कता जान्छ के जान्छ हेर्नु पऱ्यो होइन।
भड्किन्छ।
र मलाई चाहिँ अब खबर गर्नु भने म जतिखेर पनि आएर
अब अहिले देखिहाल्यो सरले च्याप्दाखेरि कस्तो एक्सन देखाएको छ त्यसले।
हजुर एक्सन देखाउँछ। यसले यसो छ, यो पनि अब समातेको हुन्छ, समात्दाखेरि यो पनि फुत्किने नै खोजेको हुन्छ होइन। तर पनि अब मैले समातिसकेपछि यसलाई फुत्किने त अब गाह्रो छ, जसरी पनि यसलाई मैले
भाग्नै खोजेको
तपाईँ कतिवटा पुग्यो भन्नुहुन्थ्यो?
समथिङ 400को हाराहारी
400 पुगिसक्यो। कति वर्षदेखि यो गरिरहनु भएको छ?
अब लगभग भयो 22-23 महिना जस्तो समथिङ भयो होला। त्यस कारणले गर्दाखेरि हजुर हजुर यो नगरपालिकाले दिएको हो, यो महानगर विराटनगर
होइन, जस खुसी लाग्यो, जस यो सुविधा पनि एउटा जस भनौँ न।
अझै कतिजनालाई थाहा छैन नि त।
महानगरपालिकाले दिएको सुविधा हो यो।
फोन नम्बर पनि अब हजुरको।
हजुर बिचरा जनताको लागि दिएको सुविधा हो। अब त्यस कारणले गर्दाखेरि फोन नम्बर राख्नु, फोन नम्बरमा फोन गर्दा भइहाल्छ है त।
गोपन सर।
हस्।